हिजो बिहान एकातिर उपसभामुखको निर्वाचन सम्बन्धी छलफलमा अन्य प्रतिपक्षी दलहरूले राप्रपालाई बाइपास गरी छलफल चलाइरहेका थिए भने अर्कातिर रासपा सभापतिबाटै सहयोगको आश्वासन प्राप्त गरेपछि राप्रपा संसदीय दलको सर्वसहमत निर्णयले हामीले उपसभामुखमा उम्मेदवारी दिएका।
आफ्ना सामाजिक सञ्जालमा यो चुनाव हुनुभन्दा केही दिन अगाडि लेख्नुभयो, हामी पनि उम्मेदवारी दिन्छौँ, हेरौँ नयाँले नयाँलाई साथ दिन्छ कि पुरानालाई। अब मलाई बताइदिनुस् सम्माननीय सभामुख महोदय, म नयाँ हो कि म पुरानो हो?
पुराना र भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरूको बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रश्न।
आज यो सदनले फेरि पनि नयाँ नयाँको सिन्डिकेट स्थापित गर्न खोजेको हो भने हामीलाई लोगो बनाइदिनुस्।
हाम्रो उम्मेदवारी केवल एक थान उपसभामुखको पदका लागि मात्र थिएन।
के कसैको श्रीमती हुनु हाम्रो पहिचान हो?
विदेशीहरूको गोटी भइरहनेहरूका प्रवृत्तिका विरुद्ध र श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई शिरमा धारार्पण गर्दै राष्ट्र र राष्ट्रियताको रक्षा गर्ने महाअभियान बीचको स्पष्ट भिन्नता छुट्याउने एउटा ऐतिहासिक परीक्षा थियो।
उनको श्रीमान एउटा पार्टीमा राजनीतिज्ञ छ भनेर आज उसले घरमा बसेर चुलो चौको मात्रै गर्नुपर्ने थियो।
यो देशको उपराष्ट्रपति पनि त्यही वर्गबाट हुनुहुन्छ, देशको प्रधानमन्त्री पनि त्यही वर्गबाट हुनुहुन्छ, सभामुख पनि त्यही वर्गबाट हुनुहुन्छ, राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष सबै यही वर्गबाट छन्। हुँदा हुँदा सुरक्षाका प्रमुखहरू पनि त्यही वर्गबाट छन्।
के को लागि यो परिवर्तन गर्नुभयो? यदि तपाईहरूले एउटा महिलालाई स्वीकार नगर्न सक्नुहुन्न राजनीतिज्ञको रूपमा भने यसको म जवाफ यो सम्मानित संसदबाट चाहन्छु।
हामीले एउटा जनजातिको छोरीलाई अगाडि बढायौँ, त्यो केवल व्यक्तिको प्रश्न थिएन, त्यो त सम्पूर्ण समुदायको आवाज थियो। याद राख्नुहोला, समावेशी सहमति प्रजातन्त्रको मूलाधार हो। युद्ध र प्रेममा सबै कुरा जायज हुन्छन् भने जस्तै राजनीतिमा आश्वासन र धोका पनि जायज हुँदो रहेछ भन्ने कठोर यथार्थ बुझ्दैछु। अब बोलीभन्दा बढी सङ्केत बुझ्नुपर्ने कुरा सिक्दैछु, किनकि बोलीको कुनै भर हुँदो रहेनछ।
राजनीतिक प्रतिबद्धता अब परिस्थिति अनुसार बदलिने अप्सन मात्र हो कि त्यसमा कुनै नैतिक राजनीतिक दायित्व पनि बाँकी? उदाउँदै गरेको आफ्नो राजनीतिक इतिहासमा आफ्नै शब्द र प्रतिबद्धतामाथि विश्वास गरिहाल्न नसक्ने नजिर स्थापित गरेको छ।